सुकुम्बासी बस्तीमा बसेर चाहिँ घण्टीमा भोट हाल्ने सबैजनालाई, नेता होस् या स्वतन्त्र भोटर होस्, सबैजनालाई चाहिँ भाटा कारबाही गर्ने भन्ने अभिव्यक्तिहरू आउँदैछ। पहिलाको जनयुद्धकालको त्यो खिया लागेको बन्दुकहरू निकालेर पड्काउने, सबैलाई सब सिद्धाउने होइन भनेर त्यस्तो धम्कीपूर्ण अभिव्यक्तिहरू आउँदैछ। रवि लामिछानेज्यू, तपाईँले छाती त थाप्नु भएन। अब के हो यो? यो हरेक देशैभरिको सुकुम्बासी बस्तीमा बसेर घण्टीमा भोट हालेको कारणले चाहिँ के सबै नागरिक चाहिँ असुरक्षित हुन पर्ने हो? के हो यो खासमा? यसको विषयमा पनि केही बोलिदिन पर्यो, ज्यानको जिउको सुरक्षा गरिदिन पर्यो। किन भन्दाखेरि होइन, पहिचान गरी गरी होइन, छानी छानी सखा पार्ने, भाटा कारबाही गर्ने भन्ने अभिव्यक्ति धम्कीहरू आइरहेको छ।